डकुमेन्ट कृपया हाम्रो यो पछाडि यो कार्यक्रमपछि तपाईँहरूले लगेर गइदिनुहोस्, त्यो जनता समक्ष यथार्थ राखिदिनुहोस्, लगानी कति भएको छ, खर्च कति भएको छ, त्यसमा यो विषय मैले यसमा टुङ्गाएँ। अनि जहाँसम्म त्यो भत्काउनेको सवाल छ, भत्काउनेको सवाल पनि कुनै एक व्यक्तिले निर्णय गरेर हुँदैन, त्यसका पनि विभिन्न तह र निर्णयहरू अनुसार आउँछ। सर्वप्रथम त्यहाँ प्राविधिकले एउटा प्राविधिक रिपोर्ट दियो, त्यो प्राविधिक रिपोर्ट आइसकेपछि प्रमुख प्रशासकीय अधिकृतले त्यो प्राविधिक रिपोर्टलाई नगर प्रमुखसँग पेस गर्यो, नगर प्रमुखले त्यसलाई कार्यपालिकामा पेस गर्यो, कार्यपालिकाले भएको निर्णय बमोजिम त्यो सानो बजार भत्काइएको छ। र कार्यपालिकाले के निर्णय गरेको छ र त्यो भत्काउने प्रक्रिया कसरी गएको छ भन्ने कुरो हामीसँग डकुमेन्ट छ। त्यो डकुमेन्टको सन्दर्भमा र प्रक्रियाको सन्दर्भमा मैले मेरो अधिकृत भूपेन्द्र बोहरालाई बोल्न भन्दैछु।
भूपेन्द्र सर, के हो यो विषय?
यसमा चाहिँ यो भत्काउने सवालमा चाहिँ हाम्रो यो 2/28 को चाहिँ 12औं कार्यपालिकाले निर्णय पनि गरेको छ। र यो भत्काउने सवालभन्दा अगाडिको म यहाँलाई के जानकारी गराउन चाहन्छु भनेदेखि त्यो सानो बजारमा रहेको सरसामानहरू जब उहाँहरू त्यहाँबाट सरेर नयाँ निर्माण भएको ठाउँमा जानु भइसकेपछि त्यो रहेको त्यहाँ रहेको सटरहरू चाहिँ सटर र त्यो टहराहरू चाहिँ कसको हो त भन्ने सवालमा चाहिँ उहाँहरूले चाहिँ यो सटर चाहिँ हामीहरूले बनाएका हौँ भनेर माग गर्नुभयो र हामीले चाहिँ उहाँहरूले माग गर्ने बित्तिकै हामीले मानेनौँ। हामीले चाहिँ हाम्रो कार्यको तर्फबाट त्यो सटर चाहिँ अब गाउँ विकास समितिको पालामा बनेको हुनाले अहिलेका जनप्रतिनिधिहरूलाई र चाहिँ अहिलेका कार्यालय प्रमुखज्यूहरूलाई पनि थाहा नहुने भएको हुनाले त्यस सम्बन्धमा सम्बन्धित व्यक्तिहरू, तत्कालीन व्यक्तिहरूलाई चाहिँ राखेर नै सरजमिन गरेर बुझ्नुपर्छ, त्यसपछि यथार्थ विवरण आउँछ भन्ने कुराकानी भएको हुनाले हामीले चाहिँ एउटा कार्यालयको तर्फबाट मुचुल्का उठायौँ। मुचुल्का उठाउँदाखेरि चाहिँ उहाँहरूले माग यसरी सानो बजार व्यवसायी समूहले चाहिँ यो सटर चाहिँ हाम्रो हो, अरू चाहिँ तत्कालीन गाविसले निर्माण गरेको हो, त्यही भएर हामीलाई यो सटर चाहिँ हामीलाई चाहियो, हामीले बनाएको हुनाले भनेर माग गरेको हुनाले त्यही बेहोरा खोलेर हामीले चाहिँ यसो सरजमी गऱ्यौँ। यसमा चाहिँ सरजमीबाट आएको बेहोरा म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। यसमा मेरो बेहोरा यो छ कि साबिक जोरपाटी गाविस वडा नम्बर 4 हाल गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटी चोक स्थितको नेपाल सरकारको एलानी जग्गामा तत्कालीन जोरपाटी गाविसले 159वटा टहरा निर्माण गरी सानो बजार व्यवसायी समूहका व्यवसायीहरूलाई भाडामा लगाएको र उक्त टहराको सटर पसल कबलको ढोका सानो बजार व्यवसायी समूहका व्यवसायीहरूले आफै निर्माण गरेको हो। निज व्यवसायीहरू आफूले निर्माण गरेको सटर पसल कबलको ढोका निज व्यवसायीहरूलाई उपयोग गर्न दिए हुन्छ, फरक पर्दैन, बेहोरा ठिक छ, फरक परे कानुन बमोजिम हुने गरी सही छाप गर्ने गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 बस्ने तत्कालीन जोरपाटी गाविसका अध्यक्ष श्री गोपाल प्रसाद बराल भनेर यसरी हामीले तत्कालीन गाविस अध्यक्षज्यूबाट नै यो मुचुल्का गरायौँ। त्यसपछि मुचुल्कामा अर्को व्यक्तित्व हुनुहुन्छ, हाल चाहिँ वर्तमान वडा नम्बर 5 का वडा अध्यक्ष श्री नारायण बहादुर सुवेदीको पनि यही बेहोरा छ, यही बेहोरामा हामीले सही गराएका छौँ। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष श्री नवराज लामाज्यूको पनि यही बेहोरा छ। र उहाँहरू हालका चाहिँ जनप्रतिनिधि हुनुभयो 5 र 6 यो रिलेटेड स्थानको। त्यसपछि हामीले चाहिँ त्यो ठाउँको वरपरका सदियारहरू यही बेहोरामा कुमार प्रसाद दङ्गाल भन्ने व्यक्तित्व हुनुहुन्छ, दुर्गा राणा मगर भन्ने वडा सदस्य नै हुनुहुन्छ, चमुन सुवेदी भन्ने व्यक्तित्व हुनुहुन्छ, केशव नेपाल भन्ने हुनुहुन्छ। यदि 7 जनाको सहयोग गरेर हामीले मुचुल्का गराएर चाहिँ त्यो बजारमा रहेको सटर चाहिँ उनीहरूको हो, अरू बाँकी चिज चाहिँ हाम्रो हो भनेर यसरी प्रमाणित भएपछि मात्र अनि हामीले योलाई चाहिँ यो हामीले चाहिँ यो जेठ 25 गते मुचुल्का उठाएपछि यही मुचुल्काको आधारमा हामीले चाहिँ 2/28 गते बसेको कार्यपालिकाले निर्णय गरेको छ। यो 2/28 को कार्यपालिकाको निर्णय चाहिँ के भनेको छ भनेदेखि त्यो सामानहरू चाहिँ अब भत्काउनलाई उनीहरूले आफ्नो सटर लिएर जाइने भइहाले र भत्काउन लाग्ने हाम्रो चाहिँ लागत कति छ भनेर हाम्रो प्राविधिकबाट हामीले लागत पनि निकालिकन चाहिँ यो भत्काउने कुरा हामीले गरेका छौँ। यसमा हाम्रो 2/28 भएको निर्णय म यहाँ सुनाउन चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटी चोक स्थित सानो बजार रहेको स्थानमा नगरपालिकाको प्रशासनिक भवन निर्माणको लागि ठेक्का भइसकेको, तर उक्त स्थानका व्यवसायीहरूलाई उक्त स्थानबाट हटाउन नसकेकोले निर्माण कार्य रोकिरहेकोमा हाल आएर उक्त स्थानका व्यवसायीहरूलाई गोनपा वडा नम्बर 5 स्थित चामुण्डा सहकारीको परिसरमा पसल कवल सटर बनाई सारिएको उक्त स्थान खाली भएको अवस्था छ। उक्त स्थानमा तत्कालीन गाविसले टहरा निर्माण गरेको र सानो बजार व्यवसायी समूहका व्यवसायीहरूलाई बहाल्न लगाएको, साथै उक्त टहराको सटर पसल चाहिँ स्वयं व्यवसायीहरूले नै निर्माण गरेको भनी तत्कालीन र वर्तमान जनप्रतिनिधिका साथै स्थानीय व्यवसायीहरूबाट सर्जन मुजुरका भई आएकोले टहराको सटर र निजहरूले आफै निर्माण गरेको र्याक टेबल निज व्यवसायीहरूलाई उक्त स्थानबाट हटाई लैजान अनुमति दिने, तत्पश्चात रहने टहराका संरचनाहरू जस्ता पाता, फलाम, पोल सहितका संरचनाहरू नगरपालिकाले लिने र उक्त संरचना भत्काउन प्राविधिकबाट भएको लागत इस्टिमेट रु 4,85,885 स्वीकृत गर्ने र भत्काउने काम सानो बजार व्यवसायी समूहलाई नै दिने, तर सोको भुक्तानी हाललाई नगर्ने, पछि उक्त समूहसँग भुलचुक लिन पर्ने रकम खुल्न आएमा सोही रकमबाट मिलान गर्ने। सानो बजार व्यवसायीले आफ्नो सटर पसलको ढोका यकिन गरी लगेपछि बाँकी रहेका जस्ता पाता, फलाम, पोलहरू निश्चित ठाउँमा राखी नगरपालिकालाई जिम्मा लगाउने भत्काउने कार्य गर्दा नगरपालिकाको प्राविधिक कर्मचारीको रोहबर तथा निगरानीमा लगाउने, यसरी प्राप्त सामानहरू पछि लिलामबाट बेचबिखन गर्ने भनेर चाहिँ हाम्रो 2/28बाट निर्णय भएको छ। यही निर्णयका
त्यो कार्यपालिकाको निर्णय हो।
आधारमा हामीले चाहिँ सानो बजार व्यवसायीलाई यो चाहिँ भत्काउने अनुमति दिएका छौँ मिति 3/13मा। अब यसको बेहोरा पनि म यहाँलाई सुनाउन चाहन्छु। प्रस्तुत विषयमा यस नगरपालिकाको मिति 80/2/28 गतेको 12औँ कार्यपालिकाको बैठकको निर्णय अनुसार यस नगरपालिकाको वडा नम्बर 6 स्थित जोरपाटी सहकारी जग्गामा रहेको सरकारी जग्गामा रहेको तहाँ समूह र समूहसँग आबद्ध पसल कभरहरू हाल गोनपा 5 स्थित चामुण्डा सहकारीको परिसरमा स्थानान्तरण गरिएकोले साबिकको स्थान रहेको पसल कवलहरू भत्काई पसल कवलहरूको ढोका सटर आफै लैजाने र बाँकी रहेका जस्ता पाता, फलामका पोल लगायत अन्य सामानहरू निश्चित ठाउँमा राखी यस कार्यालयलाई जिम्मा लगाउन अनुमति दिएको भन्ने किसिमले हामीले उहाँहरूलाई कार्यादेश पनि दिएर यो भत्काउने काम भएको छ।
तपाईँले यति कुरा राखिरहँदा कार्यकारी प्रमुख सरलाई लागेको आरोप के हो भने कबाडी सामान बेचियो, सामान बेचेर 12 लाख रुपियाँ आयो, त्यो 12 लाख रुपियाँ खोइ भन्ने विषय छ क्या। यसको चाहिँ अलि अस्पष्ट भयो भनिदिनुहोस् त।
हामीले निर्णयमा कार्यपालिका, मैले कुनै पनि निर्णय गरेको छैन, यहाँ जति निर्णय गरेको छ कार्यपालिकाले निर्णय गरेको छ। कार्यपालिकाको निर्णय अनुसार हामीले कार्यादेश दिएका छौँ। कार्यपालिकाले गरेको निर्णय के हो भने सटर तिमी लैआऊ, जस्ता पाता र पोल तिमीले निश्चित ठाउँमा राखेर हाम्रो जिम्मा लगाऊ, हामीले यति भनेको। यसमा हामीले कतै बेचिएको छैन, कतै गरिएको छैन, हामीले गरिएको छैन।
त्यहाँका सामान बिक्री भएका छैनन्।
सामान यही छ, हामीसँग जिम्मा छ, उहाँले हामीलाई जिम्मा लगाउनु भएको छ। उहाँले जिम्मा लगाएको सामान म कार्यपालिकामा प्रस्तुत गरेर त्यहाँबाट स्वीकृत भइसकेपछि मैले बाहिरी बजारमा फेरि हामी त्यसलाई पस्ट्याउँछौँ, ल्याउँछौँ। हाल त्यो सामान हाम्रो जिम्मामा दिएको छ, जति सामान बुझाउनु भएको छ त्यो हाम्रो प्राविधिक र प्रहरीको निगरानीमा छ। एउटा कुरा त्यो जहाँसम्म त्यो बाँकी रहेको सटरहरू, त्यो सटर हामीसँग सम्बन्धित होइन, त्यो सटर साना व्यवसायीसँग सम्बन्धित हो भने हामी साना व्यवसायीको समूहलाई भत्काएर लैजाऊ भनिसकेका छ भने हामी प्रारम्भिक रूपमै हामी के कुरामा हामी संलग्न छैनौँ भने उनीहरूले त्यो कहाँ लगे के गरे हामी सरकार हुने विषय भएन।
अब तपाईँ यो भनिदिनुहोस् त सर,
तर यो विवाद आइसकेपछि किन यस्तो भयो भनेर मैले सोधखोज गर्दा व्यवसायीकै आफ्ना कुरा हुन सक्छन् र व्यवसायीले पनि त्यसबाट बेचेका कुराहरू आएका कुराहरू व्यवसायी समूहको खातामा राखिएको छ भन्ने कुरो मलाई सूचना आएको छ। यद्यपि यो विषय हामीलाई जरुरी पर्दैन। किन पर्दैन भने व्यवसायीलाई तिमीलाई सटर लैजाऊ भनिसकेपछि हामी त्यसमा सरोकार हुने कुरो भएन। हामीसँग सम्बन्धित तत्कालीन अवस्थामा गाविसले आजभन्दा 30 वर्ष अगाडि गाविसले लगानी परेको, सरकारको लगानी परेका अवस्था जस्ता पाता र पोलका कुराहरू उहाँहरूले हामीलाई बुझाउनु भएको छ। त्यो प्राविधिक इस्टिमेट हामीले गरेर ल्याएको छ, त्यसलाई हामीले कार्यपालिकाबाट अनुमोदन गर्न बाँकी छ। अनुमोदन गरेपछि हामी कति एमाउन्ट आयो त्यो पनि बाहिर ल्याउँछौँ।